सो हेलो नमस्ते सबलाई, स्वागत छ आजको मेरो नयाँ भिडियोमा। अनि त्यसपछि आज नयाँ दिन, सबलाई स्वागत छ मेरो नयाँ ब्लगमा। आज मेरो सुजन दाई यहाँ हुनुहुन्छ। सुजन दाईको गालामा चाहिँ एकदम खै पुरै कोटा छ खै, दिदीले हो कि कहिले भक्कु हाने अरे। सो त्यही हो गाइस, अब आजको हाम्रो ब्लग चाहिँ हामी भाइरल जङ्गल जाँदैछौँ। हाम्रो अङ्कल पनि छ यहाँ। ल सो हामी चाहिँ अब यो बाइकमा जान्छौँ, हेलमेट सेलमेट लिनुपर्छ घरमा। सो त्यही हामी यो दुईवटा बाइकमा अब जान्छौँ होइन। म चाहिँ हेलमेट सेलमेट बोकिसकेँ। अनि त्यसपछि हेलमेट सेलमेट बोकेको कस्तो हो बोल्नै आएन मलाई। हेलमेट सेलमेट रेडी सेडी भइसक्यो मेरो चाहिँ। अनि त्यसपछि यहाँनिर मेरो के भन्छ ऊ थियो क्या, हिजोको त्यो सोनीको थियो नि त, अनि त्यसको चाहिँ खत्रै आउँछ क्या, यसको माइक चाहिँ दामी आउँछ किनभने पोखराबाट डेलिभरी गरेर मगाएको हो नि त मैले। अनि सो त्यही हो, हाम्रो एउटा एक्सपल्स छ भने अर्को हिरो 150 बाइक रहेको छ होइन। अनि त्यसपछि हामी चाहिँ अहिले एकछिनमा भाइरल जङ्गल, फाइनली हामी चाहिँ यहाँनिर भाइरल जङ्गल भन्ने ठाउँमा आइपुगिसक्यौँ भन्दा नि हुन्छ भन्दा नि आइपुगिसक्यौँ। त्यही हो, ओइ लड्यो लड्यो माकसम कति लास्ट अग्लो छ कि होइन, जस्तै हो। हाम्रो गाउँठाउँमा रमाइलो रमाइलो ठाउँहरू छ। अनि त्यसपछि अब के भनौँ, अब बाइकको रिभिल हानिदिउँ, रिभिल भन्दा नि यसको अब पर्फर्मेन्सहरू सबै कुरा गरिदिन्छु तपाईँहरूलाई होइन। यो अहिलेसम्म चाहिँ दामी पर्फर्मेन्स दिइरहेछ यसले चाहिँ, माइलेज 40 प्लस दिइरहेछ मेरो अनुभवमा चाहिँ होइन। अब जति धेरै बटारे त्यति धेरै खान्छ यो बाइकले चाहिँ। सो त्यही हो है। अनि त्यसपछि यसको ह्यान्डगार्डले चाहिँ चिसोमा जस त्यो हुस्सुहरू चाहिँ खत्रै छेकिदिन्छ। अनि त्यसपछि यसको तल मोनोसक तलको उसले चाहिँ बवालै हुन्छ क्या। अनि त्यसपछि मेरो चाहिँ नम्बर पनि आएको छैन, सो आउँछ भन्दै थियो, कहिले आउँछ थाहा भएन। ल अब एक दुई दिनमा आउँछ होला। इन्जिन पनि दामी छ, यहाँनिर के भन्छ मोबिल कुलिङ भइहाल्यो होइन, मोबिल कुलर हो कि समथिङ के भन्छ थाहा भएन। ऊ पर अघि नै तपाईँहरूले देखाइहालेँ है। अनि त्यसपछि टक्क दामी देखिरहेछ नि ब्राइटनेस कम गर्दाखेरि चाहिँ, तर त्यही हो। अब एन्ड्रोइड मोबाइलमा खासै त्यस्तो राम्रो पनि देखिँदैन, जुमिङ पनि त्यस्तो खासै राम्रो त हुँदैन, ठिक्क नजिकमा चाहिँ दामी आउँछ। अब अरू कुरा के गर्ने होइन, बाइक यही हो मेरो अहिलेको लेटेस्ट भन्दा नि भिभो प्रो। त्यही हो, पर्फर्मेन्स सबै कुराहरू राम्रो छ अहिलेसम्म चाहिँ। अब भोलि पर्सि गएर के हुन्छ थाहा भएन, तर खत्रै हो, दामी छ बाइक। तपाईँहरूलाई नि अब म चाहिँ किन्दा हुन्छ भन्छु। एक्लै हिँड्दाखेरि चाहिँ जस लास्टै मजा आउँछ कि बाइक, त्यस्तो अफरोडिङहरू पनि खासै त्यस्तो फिल हुँदैन भनौँ न। अफरोडिङहरू पनि दामी सर र स्मुथली जान्छ। सो त्यही हो, अब म तपाईँहरूलाई यसो राइड हानेर देखाइदिन्छु। खतरा दामी केटा हो है, जस पिकअप पनि बबाले छ, लास्टै दामी छ होइन। तर अलिकति समस्या भनेको हाइट कम हुनु उनीहरूलाई हो। तर मेरो त 5'11 होला अहिलेको हाइट, सो ठिक छ अहिलेको हाइट मेरो ठिक छ। जस हाइट चाहिँ चाहिन्छ यो बाइकको लागि चाहिँ होइन, अरू जे जस्तो भए पनि हाइट चाहिँ राम्रै चाहिन्छ, नत्र भने अलिकति अप्ठ्यारो हुन्छ। सो त्यही हो, लुक्स बबालै छ होइन। अनि त्यसपछि कति देखाउनु मेरो बाइक हो। सो त्यही हो गाइस, अब हामी एकछिन तल पुलसम्म जान्छौँ। अनि त्यसपछि पुलमा गएर यसो एक दुईवटा फोटोसोटो हानेर अनि त्यसपछि आजको लागि चाहिँ घर फर्किने हो। सो फाइनल गाइस, अहिले चाहिँ म चाहिँ पुलनिर आइसकेको छु अनि मेरो भाइहरू चाहिँ आउँदैछ होइन, भाइहरू दिपेश दाइ छ। अनि त्यसपछि अब यहाँ एकछिन कुर्छु किनभने 150मा आउँदैछ भाइहरू। कस्तो रुगा लागिरहेको छ लास्टै अप्ठ्यारो अप्ठ्यारो भइरहेछ बोल्न नि। सो त्यही हो, आजभोलि रुगाखोकी छ, मर्की छ, मर्की के भन्छ के के भन्छ होइन, भन्थ्यो कसैले मलाई मर्की लागेछ भन्थ्यो कुनै बेला, खै कसले भनेको थियो। त्यही हो। अब हामी चाहिँ यहाँ बाइक यहीँ छोडेर जान्छौँ होइन। अब पारी लग्यो फेरि एकछिन होइन, के अब बाइकमा हिँडिराख्नु जतिखेर पनि बाइकमा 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 भन्ला होइन, यसो हिँडेर भ्लग हानिदिन्छु। लास्ट मजा लाग्छ क्या मलाई यस्तो पुलहरूमा हिँड्न चाहिँ हो। अनि त्यसपछि त्यही हो। अनि अब यो खास गरी ठ्याक्कै यो पारी चाहिँ एउटा स्कुल छ क्या, स्कुल छ। अनि त्यसपछि त्यो स्कुलमा चाहिँ लगभग 12 सम्म छ भनौँ न। अनि त्यसपछि भर्खरको स्कुल हो त्यो, क्या माथिबाट लगेर ऊ त्यहाँ बिचमा चाहिँ छुट्टै छ क्या, कस्तो अग्लो छ होइन। अनि यतातिर चाहिँ मरिन खोला हो यो, यस्तो दामी छ। सो त्यही हो। अब हामी चाहिँ अहिले ठ्याक्कै मरिन खोलाको माथि माथि झोलुङ्गे पुलमा हिँडिरहेको छौँ भन्दा नि हुन्छ होइन। खासै त्यस्तो नौलो कुरा त होइन यो पनि, तर यो अलिअलि यसो मेन्टेनेन्स हान्ने बेला चाहिँ भएको छ, लास्टै हल्लिने भएको छ क्या। सुरु सुरुमा त खासै त्यस्तो हल्लिन्थेन नि त, अन्त लास्टै हल्लिने भइरहेछ। त्यही भएर यसलाई हल्का मेन्टेनेन्स हानिदियो भने चाहिँ दामी नै हुन्छ। मेन्टेनेन्स समथिङ के भन्छ मेन्टेनेन्स त अरे त्यस्तो, त्यही हो। मलाई चाहिँ पुरै खोला त अहिले सानै छ मरिन खोला होइन, बर्खाको बेला त फेरि यस्तो बवाल ठुलो आइदिन्छ नि, ऊ पारीदेखि ऊ वारीसम्म, वारीपारी पुरै लमटम्मै भइदिन्छ क्या यो खोला। अनि त्यसपछि त्यही हो, कस्तो रुगामा कसम रुगा कहिले निको भइदिन्छ यार, निको भइदिने हुन्थ्यो। अब खास गरी यतातिर चाहिँ बैला माछा, अनि त्यसपछि के भन्छ कुन कुन माछा हो समथिङ के के माछा पाउँछ यहाँ मरिन खोलामा, यो गरन समथिङ खै के के फकेडाहरू यताउता माछा चाहिँ लास्टै पाउँछ होइन। दिउँसो होइन फेरि राति मात्र पाउँछ, दिउँसो त पुरै त्यो पानीभित्र हुन्छ नि त्यो स्याल हो कि के हो, हो त्यहाँनिर लुकेर बसिरहेको हुन्छ क्या माछाहरू। तर ठिक छ गाइस, केही छैन होइन, यही हो, दामी छ जे होस्, यसो मुड फ्रेस बनाउनु चाहिँ दामी ठाउँ छ यो। सो त्यही हो। अब त्यही पनि अब घर कति बस्नु भन्दा नि अब यसो बेला कुनै बेलामा यसो गाउँठाउँ डुलिउँ न भनेर चाहिँ म चाहिँ आएको क्या। सो त्यही भएर चाहिँ अनि त्यसपछि यो झोलुङ्गे पुलको बिच चाहिँ त्यहाँनिर पर्छ क्या, किनभने ठ्याक्कै सेन्टर पोइन्टमा चाहिँ महाकसम हल्लाइदिउँ न यो खतरा हल्लिन्छ यार, हेट लास्टै हल्लिने भएको छ क्या है। बाइक आउँदैछ तर उताबाट ओ ट्याट्याक गरेछ होइन, हामीलाई के त आउने नि। अब यहाँनिर आइसकेपछि त एक दुईवटा फोटो नखिचे त केही महत्त्व नै भएन होइन। जे भने हामी एउटा फोटो खिच्छौँ, अनि त्यसपछि थम्बनेलको लागि टक्क फोटो खिचिसकेपछि ट्याक्क पाराले अनि हामी घरतिर निस्किन्छौँ। सो त्यही हो, बाइक आउँदैछ, हामी यहाँ पुलको ठ्याक्कै सेन्टर पोइन्टमा आइसक्यो भन्दा नि हुन्छ। दामी छ यार, तर सिन त यस्तो मिठो छ कि। ऊ माथि चाहिँ हापकारा खै के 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 गाउँ, कौन है ये लोग, कहाँ से आते हैं ये लोग भने जस्तै होइन। ओए केटा हो, हाम चाहिँ नफाल्दा हुन्छ होइन, बिहे गरेको छैन कसैले नि, हामी यति मध्येमा सिङ्गल सिङ्गल हो, सिङ्गल we are single भन्दा नि हुन्छ है। कुनै दिन
सिङ्गल अब मिङ्गल।
कस्तो दामी तल्केको यार, हेर न यस्तो बवाल, कस्तो ऊ छाया परिरहेछ क्या पानीमा सूर्यको चाहिँ, ऊ त्यो सूर्यको तलभन्दा कस्तो दामी देखिरहेछ नि त। सो त्यही हो, पारीबाट हाम्रो दिदीबहिनीहरू आउँदै हुनुहुन्छ, यता वारीबाट दाजुभाइहरू। सो हामी यहाँ बिचमा बसेर भ्लग हान्दैछौँ भने हो त्यही हो। ऊ त्यो खोलामा चाहिँ नुहाउनु लास्टै मजा आउँछ कि यहाँनिर, गहिरो न गहिरो छ, कस्तो किरिरी देखेको छ्या। अब हामी चाहिँ अब के गर्नु त, एकछिन भाइ फोटोसोटो हानिदिउँ होइन, फोटोसोटो खिचेर अनि त्यसपछि चल्दिउँ न त, गइदिने हो भने घरतिर जाने भने। हाम्रो दाजुभाइहरू के के कस्तो हो प्यापो
यो त खोलिसक्यो यार, यो
बजाइदिउँ न। खोलिसक्यो त्यो
लुज भएर।
दाइ, भुवा फुक्ने छैन, भुवा फुक्ने खालको होइन होइन, त्यो होइन कि अर्को खालको।
म पाउने
बजारमा पाउँछ नि। हाम्रो के भन्छ होइन, हामीलाई चाहिँ नहेर्नु, हामीले नै नदेखाए जस्तो गएर गइसक्यो होइन। किन होइन, अब किन हेर्नु होइन, हामी चाहिँ किन हेर्नु उनीहरूलाई होइन, उनीहरू त नदेखा जस्तो गरेर हिँड्छ नि, हामी नदेखा जस्तो गरेर हिँडिदिने हो कि होइन? एक सय भन्नु त हामी बाल हो होइन, हेरिहाल्छ नि हेर्नेले। यो हल्लाइदिउँ न, के गर्छ उनीहरूले हेर्ने बित्तिकै फेरि होइन। हामी चाहिँ यस्तो उता फर्क्यौँ ल। ओ सही हो, माथि अघि माथि दुईवटा केटाहरू आएको थियो नि, हो माथि दुईवटा केटाहरू पर्खिरहेको थियो कि, अनि त्यसपछि त्यो केटाहरूलाई भेट्न जस्तो लाग्यो। गेस है, सो गेस होइन, गल्ती भयो माफ पाऊँ है। अनि त्यसपछि हाम्रो दिवेश दाइ चाहिँ खतरा डान्स हान्दैछ, कमेडी नै कमेडी छ सबै। अयो ल अब हामी चाहिँ फोटो खिच्छौँ भने होइन, एउटा थम्बनेलको लागि ठुक्क तिनीहरूलाई फोटो खिच्नु लाउनु पर्ने रहेछ है। छ्या मिस भयो नि त, र केही छैन, अब जोसुकै आए पनि एउटा फोटो चाहिँ खिच्छौँ हामी यहाँ बसेर होइन, एउटा फोटो खिचिमाग्छौँ किनभने थम्बनेलको लागि खिच्नुपर्ने हुन्छ हामीले। सो त्यही हो, पारिबाट हाम्रो भैयाजीहरू आउँदै हुनुहुन्छ भने साइकलमा पापु रहेछ भने चाहिँ म बजाउँछु है, पापु भापु भापु गर्छ नि, हो त्यही।
मलाई किन नहेरी गइयो मैया।
ल हाम्रो दाइले नहेरेर गयो भनेर पुरै गीत गाइरहेछ। सो सुन्नु है सुन्नु दाइ, बजाउने छैन भापु भाले भापु भापु खालको तपाईँले बजाउँछ नि यो, एकचोटि बजाउँछु ल, यो भिडियो गर्दैछु क्या म दाइ।
छैन, फुर्छ फुर्छ फुर्छ।
हजुर बिस्तारै के तपाईँ बजाउनु न त एकचोटि, भिडियो हो क्या, तपाईँ भाइरल हुन्छ फेरि
एकचोटि मात्र।
अनि त्यो नहाल्नु हामीलाई असर गर्छ क्या हामीहरूलाई,
कसम, म हाल्दिनँ। हुन्छ ल हुन्छ। ओ my God, म बजाउँछु ल, यसलाई मेरो मात्र हानिदेऊ न, दाइको नदेखाइदेऊ ल। ल हुन्छ, पर्दैन दाइ यहाँ।
असर गर्छ क्या। टिकटकमा हाल्ने बित्तिकै हामीलाई अप्ठ्यारो पार्छ क्या। कुनै यो बङ्गाली होइन नि त, भाग्छ। हामी त नि नेपालकै हो, जहाँ भए पनि हामीले पक्रिहाल्छ के, असर गर्छ क्या हामीलाई।
होइन दाइ ठिक छ दाइ, केही छैन होइन, गरी खानुपर्छ के, यता त असर पर्दैन होइन, काठमाडौँतिर बालेन सर भए चाहिँ अलि असर पर्थ्यो होइन, यतातिर पर्दैन।
बालनले केही गर्दैन, Balan के गर्छ?
ओ my God दाइ दामी, यो अर्को भ गरेर बजाउने खालको छैन छैन नि। ल दाइ तपाईँसँग साइकल नभए चाहिँ हामी एउटा फोटो खिच्नु हुन्थ्यो, तर ठिक छ। ल दाइ राम्रोसँग जानु होइन, जस रमाइलो होइन, ठ्याक्क आइपुग्यो दाइ पनि, खत्रै मिहिनेत गर्छन् क्या। हाम्रो के भन्छ यता पहाडी भूभागको मान्छेहरू भन्दाखेरि चाहिँ तराईतिरको हुन्छ त, मधेसी भन्छ नि त, मधेसी भनेको फेरि हेपेको जस्तो लाग्ला होइन, त्यस्तो होइन, जे होस् मधेसी भन्छ। अनि उहाँहरू चाहिँ लास्टै दुःख गर्छ क्या, अनि त्यसपछि जे होस् एक दुई पैसाको लागि दुःख गर्नै पऱ्यो, पेट पाल्नै पऱ्यो होइन, खानु पऱ्यो, घिच्नु पऱ्यो, सुत्नु पऱ्यो, जे सबै गर्नु पऱ्यो, पैसै लाग्छ। सो त्यही भएर पैसा चाहिँ कमाउनु पर्छ। ल ने सर, तपाईँको नाम के अरे? ठ्याक्कै भनिदिनु हाम्रो आज एउटा फोटो हानिदिनु बुढो, आउनु न।
ल ल आज ल ल ल ल।
ल अलि अगाडि लानु सर। हाम्रो सरहरू चाहिँ भेट भइसकेको छ भने होइन, मलाई पढाउने पनि उहाँ नै हुनुहुन्छ है, हाम्रो सुमन सर एकदम ह्यान्डसम सर होइन। भरे ट्याक्क म सेयर हानिदिन्छु होइन, हेर्नु भरे आउँछ भिडियो होइन।
दायाँ छ है, एक दुई दिन अरू बाँकी घर
ठ्याक्क हाम्रो चाहिँ यसो फोटो खिचिदिनु पऱ्यो बुढो है, ह्यान्डसम ह्यान्डसम आओस्, काले काले छौँ त्यही पनि ह्यान्डसम आउनु पऱ्यो है त। सरलाई धेरै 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 धन्यवाद व्यक्त गर्न चाहन्छु। यो चाहिँ अलिकति के भन्छ कार्यक्रम भाषामा बोल्छ होइन। धन्यवाद सर। ल सर बिस्तारै केही भयो भने हामीलाई सम्पर्क गर्नु सर, हामी दौडिँदै आउँछौँ। सो उहाँहरू चाहिँ जानु भइसकेको छ भने अब हामी पनि जाने हो होइन। हाम्रो फोटोसोटो खिचियो, अनि त्यसपछि थम्बनेलको लागि खिचियो। अन्त एउटा फोटो आवश्यक पर्छ, जे भयो भने अगाडि हाल्नु पऱ्यो थम्बनेल होइन। मेन भनेको थम्बनेलले नै गर्छ अहिलेको जमानामा होइन, थम्बनेल हेरेर नै मान्छे गर्छ। सो त्यही हो, सूर्य पनि दामी छ, हामी पनि दामी नै हो है। हल्का ब्राइटनेस कम गरेर हानिदिइरहेको छु होइन, अँध्यारो अँध्यारो त परेको छैन, त्यही पनि यस्तो थिच्ने बित्तिकै उज्यालो आउँछ। सो त्यही हो गाइस, अब हामी चाहिँ घरतिर जान्छौँ भने होइन, अब घर गएर अलिअलि काम पनि छ हाम्रो। सो त्यही हो, अब अरू त के भनौँ खासै, अब यस्तै हो होइन, चलिरहेछ, चलाउनुपर्छ, जिन्दगी चलिरहेछ, नचले नि चलाउनै पर्छ, चलाएर देखाउनुपर्छ। सो त्यही हो। अरू अब यो झोलुङ्गे पुल चाहिँ एकदम लास्टै दामी छ क्या, तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ यो झोलुङ्गे पुलमा। अनि त्यसपछि यो चाहिँ ठ्याक्कै सिन्धुली जिल्लाको हरिहरपुर गढी गाउँपालिका वडा नम्बर 2 ठ्याक्कै बखर जाने बाटो पर्छ हो। अनि त्यसपछि यहाँ चाहिँ बर्खाको बेला लास्टै बेलबाडी आउनुको कारणले चाहिँ यहाँनिर यो पुल राखेको हो क्या। अनि अरू त के भनौँ, यस्तै हो होइन। अब यस्तै यस्तै भिडियोहरू अब बनाउनै हाल्ने हो। कामै के छ भन्दा नि छ, कामहरू छ, त्यही पनि म अलिकति अल्छी भएर हो नि त, यो पनि कामै हो मेरो होइन, एउटा काम। अब यो गएर एडिट सेडिट गरेर अनि त्यसपछि एकछिनमा त तपाईँहरू रेडी परेर हेरिहाल्नुहुन्छ होइन। सो त्यही हो गाइस, अब आजको भिडियो चाहिँ यति नै गरौँ है। अब सपोर्ट गरिदिनु, माया गरिदिनु, सब सेयर सब्सक्राइब लाइक कमेन्ट सब गरिदिनु। सो गाइस आजको भ्लग चाहिँ यति नै भनौँ। सो भोलि नेक्स्ट भिडियो नेक्स्ट भ्लग नयाँ दिन नयाँ भिडियो आइहाल्छ। सो सबलाई thank you, keep watching, bye bye.